हजुर साथीहरू, तपाईहरुले पनि यो लकडाउनको बेलामा चाहिँ तपाईले फोटोसपको टिप्स एन्ड ट्रिक्स सिक्न खोज्दै हुनुहुन्छ भने पक्कै पनि यो भिडियो उहाँहरूको लागि हो। मैले चाहिँ एउटा सानो भिडियो बनाएको छु तपाईहरुको लागि चाहिँ एउटा हेल्प होस् भनेर। सो यो भिडियोलाई अन्तसम्म हेरिदिनु होला र आशा छ तपाईहरुले यो भिडियो हेरेर तपाईले केही कुरा सिक्नुहुनेछ भन्ने। So let's move to our today video.
हजुर साथीहरू, तपाईले यहाँ देखिरहनु भएको छ, तपाईले एप खोलेपछि तपाईलाई यस्तो खाले इन्टरफेस आउँछ। यहाँ चाहिँ बेसिकदेखि एकदम हैन बेसिक कुरा चाहिँ जसले फोटोसप सिक्नु भएको छैन र सिक्न खोज्दै हुनुहुन्छ उहाँहरूको लागि टार्गेट बनाएर यो एप चाहिँ डेभलप गरिएको छ है। यहाँ चाहिँ सबै कुरा तपाईले सिक्न सक्नुहुन्छ। यहाँ देखिरहनु भएको छ इन्टरफेस है। त्यसपछि तपाईले चाहिँ यहाँ प्रत्येक वाइज क्लिक गर्न सक्नुहुन्छ, जस्तै मेन्यु बेसिक सर्टकट्स, यसमा प्रेस गरेर तपाईले यहाँ हेर्न सक्नुहुन्छ सर्टकट कीहरू रहेको छ, प्रिफरेन्स, फाइल मेन्यु हैन, एडिटिङ मेन्यु अथवा इमेज मेन्यु सबै कुरा यहाँ रहेको छ। त्यसपछि तपाईको यदि किबोर्डको सर्टकट चाहिँ तपाईले आफ्नो चाहिँ स्क्रिनमा देख्न चाहनुहुन्छ भने कन्ट्रोल अल्ट सिफ्ट के गर्यो भने आउँछ। त्यसपछि ब्याक गर्नलाई एकचोटि ब्याक गर्नुहोला र त्यसपछि ब्याक गर्नको लागि जस्तै तपाईले यहाँ तिनवटा धर्सम्म गएर यहाँ पनि हेर्न सक्नुहुन्छ, सबै टपिक्सहरू रहेको छ है, विभिन्न रहेको छ। त्यसपछि म सेकेन्डमा जान्छु, फाइल बेसिक सर्टकट है। त्यसपछि तपाईले जस्तै यहाँ एक्सन र सर्टकट दिएको छ, नयाँ फाइल खोल्नको लागि कन्ट्रोल एन, ओपन फाइलको लागि कन्ट्रोल ओ है, यस्तै विभिन्न रहेको छ यहाँ चाहिँ हैन। तपाईले चाहिँ यो एकदम यो डाउनलोड गरेर इन्जोय लिन सक्नुहुन्छ र त्यसमा आफ्नो एन्ड्रोइड मोबाइलमा चाहिँ है ब्याक गरेँ। त्यसपछि सरी हजुर, यो चाहिँ खुल्ने बेलामा यसरी खुल्छ है। एकचोटि मेरो चाहिँ अफ भएको थियो है यो एप चाहिँ, सो फेरि मैले अन गरेको छु, यसलाई खोलेको छु। त्यसपछि सबै कुरा छ यहाँ चाहिँ हैन, जस्तै इमेजको लागि इमेज बेसिक सर्टकट रहेको छ यहाँ है, एकछिन लोड लिन्छ है। हजुर, यहाँ तपाईँले जस्तै त्यहाँ विभिन्न रहेको छ, यहाँ मेन्यु बेसिक सर्टकट रहेको छ, file basic shortcut, edit basic shortcut, image basic shortcut, layer basic shortcut है। जस्तै मैले लेयर खोलेँ है, तपाईँले अरू पनि विभिन्न कुरा खोल्न सक्नुहुन्छ है। जस्तै तपाईँले यहाँ देख्नुहुन्छ विभिन्न कुरा रहेको छ, जस्तै तपाईँले ब्ल्याक एन्ड व्हाइट बक्स है, यसको लागि रहेको छ। यहाँ अरू अरू पनि छ, ब्लेन्डिङ मोडको लागि छ है। र यो एप चाहिँ डाउनलोड गर्नको लागि चाहिँ कसरी भनेर म तपाईँलाई देखाउन गइरहेको छु। र तपाईँहरूलाई यदि गाह्रो लाग्छ भने तपाईँले सिधै मेरो डिस्क्रिप्सन लिङ्कमा गएर हेर्न सक्नुहुन्छ। सुरुमा तपाईँले यहाँ टाइप गर्नु पर्ने हुन्छ एडोब फोटोसप अल सर्टकट भनेर टाइप गर्नुहोला। यहाँ विभिन्न रहेको छ, तर त्यही पनि मैले चाहिँ यहाँनिर चाहिँ हजुरहरूको लागि भनेर चाहिँ एकदम के हुन्छ नि यो रेफरेन्सको लागि चाहिँ बेसिक के भनेर यो चाहिँ एकदम इन्फर्मेटिभ छ र त्यसपछि युजफुल पनि छ। सो त्यसपछि यहाँ अल बेसिक के तपाईँले देख्नुभएको छ, लोगो पनि हेर्नुहोला। त्यसपछि यसको बारेमा अरू कुरा पढ्नको लागि वाट्स न्यूमा एकचोटि क्लिक गरेर तपाईँले पढ्न सक्नुहुनेछ। यहाँ चाहिँ विभिन्न कुरा रहेको छ फोटोसपको बारेमा। र त्यसपछि तपाईँले यहाँ चाहिँ इन्स्टल भनेर बटन देख्नुहुन्छ, इन्स्टल गर्नुहोला है। साथीहरू, तपाईँलाई गाह्रो लाग्छ भने चाहिँ मैले तल डिस्क्रिप्सन बक्समा राखिदिनेछु, त्यहाँ गएर सिधै तपाईँले भिजिट गर्न सक्नुहुनेछ। र साथीहरू, यो लकडाउनको बेलामा चाहिँ है तपाईँले धेरैभन्दा धेरै कुरा सिक्न सक्नुहुन्छ यो एपबाट। जस्तै तपाईँलाई फोटोसप चाहिँ यो एकदम इन्फर्मेटिभ हुन्छ। र साथीहरू, यो भिडियो चाहिँ धेरै साथीहरूलाई सेयर गर्नुहोला ताकि उहाँहरूले पनि सिक्नुहुनेछ बेसिक फोटोसप सर्टकट की है। यो एप पनि सेयर गर्न सक्नुहुन्छ। र साथसाथै तपाईँले चाहिँ यदि केही कुरा नबुझ्नु भएको छ र केही प्रतिक्रिया दिन मन छ भने तल कमेन्ट बक्समा लेख्नुहोला। साथीहरू, यो भिडियो मन परेको छ भने लाइक र सेयर गरिदिनु होला र अर्को पनि यस्तै फोटोसप रिलेटेड भिडियो लिएर आउने बाचा साथ यस भिडियोबाट म सन्दीप बिदा लिन चाहन्छु। हस्त नमस्ते, जय नेपाल।